र सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, आज हाम्रो गाउँ वन समन्वय सञ्जालको तर्फबाट यहाँहरूलाई चाहिँ निमन्त्रणा स्वीकार गरी यस वन डढेलो सचेतना कार्यक्रममा भाग लिन पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा गाउँ वन समन्वय संजाल रूपन्देहीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले अब मौसमको परिवर्तनको कारण अब आगलागी जङ्गलमा चाहिँ आगलागी हुने बेला भएकोले यहाँहरूलाई गाउँ टोल उपभोक्ताहरूलाई चेतना स्वरूप यहाँहरूलाई हामीले चाहिँ देवदहदेखि के अरे सिमानासम्म पुग्छौँ र त्यहाँबाट फर्केर लुम्बिनी साझेदारीको कार्यालयमा चाहिँ हाम्रो त्यहाँ चाहिँ खानपानको व्यवस्था हुन्छ र त्यस पश्चात हाम्रो चाहिँ कार्यक्रम त्यहाँको कञ्चन गाउँपालिकाका अध्यक्षज्यूबाट समापनको कार्यक्रम राखेका छौँ। यो यहाँहरूलाई हामीले जाने जानकारी दियौँ। यसमा चाहिँ हाम्रो उद्देश्य मुख्य उद्देश्य भनेको वनमा चाहिँ डढेलो नलगाउनलाई हामीले जनतालाई चाहिँ चेतना जगाउनु नै हो भन्दै मेरा दुई शब्द यहीँ चाहिँ टुङ्गाउ।
उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यले बिदा भइसक्नु भएको छ। यस वन डढेलो नियन्त्रण सचेतना अभियानको हामी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि
रोकथाम हाम्रो अभियान रूपन्देहीलाई वन डढेलो मुक्त क्षेत्रको रूपमा विकास गरौँ। वन डढेलो नियन्त्रण सचेतना अभियान आयोजक गाउँ वन समन्वय संजाल, सहयोगी संस्थाहरू, देवदह नगरपालिकाको कार्यालय रुपन्देही, डिभिजन वन कार्यालय रुपन्देही, रुपन्देही जिल्लाका सामुदायिक वन उपभोक्ता समूहहरू मिलेर आयोजित यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
एक मिनट मौन धारण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रम हेलो यस कार्यक्रमका तथा यस वन डढेलो नियन्त्रण सचेतना अभियानका प्रमुख अतिथि तथा देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 6 का वडाध्यक्ष दामोदर छेत्रीज्यू, डिभिजन वन कार्यालयका सब डिभिजन कार्यालयका प्रमुखज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक वनका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू, उपस्थित भात र महिला दिदीबहिनी।
र यस आजको महान कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमलाई सफल बनाउन हाम्रा आदरणीय नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, हाम्रो वन अधिकृत साथीहरू र सामुदायिक वन, साझेदारी वन र वनलाई माया गरेर यस अभियानमा भाग लिन आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यो गत साल हामीले यो आगलागीको नियन्त्रण गर्नको लागि भोलिपल्ट गर्ने भनेको अघिल्लो दिन लकडाउन भयो, गर्न पाइएन। र यो साल पनि हामीले यो साल आगलागी हुने बढी सम्भावना भएको र आज हामीले यो सचेतना जागृत गर्ने प्राय भनौँ न उद्देश्यले हामीले जुन कार्यक्रममा आयोजना गर्न लागेको, हिजोदेखि पानी परेर यो यसलाई हामीलाई शुभ साहित्य दिएको छ। सायद यो साल पनि गत साल जस्तै आग लागि हुने छैन भन्ने आशा गरौँ। र कहिले कहिले के हुन्छ भन्दाखेरि यस्तै कार्यक्रम गर्यो त्यसै दिन बढी आगो लाग्ने सम्भावना हुन्छ होइन, तर यो साल चाहिँ त्यो नहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अभियानलाई खास गरेर अब यो हामी भाषणहरू धेरै कुराहरू गर्नुभन्दा पनि हामी अब एक्सनमा जानुपर्ने जरुरी छ। आग लागियो भने हामी कुरा गरेर भाषण गरेर हुने केही छैन र हामी सबै जुटेर र हामीले मनले नै आगो बाँध्नु पर्यो र कसैले पनि आगो लाग्ने त्यस्तो खालको हरकतहरू हुन नदिने र आगो लागिहाल्यो भने पनि त्यसलाई फैलिन नदिने, त्यस्तो खालको कार्यक्रमलाई अलिकति प्रश्रय दिनको लागि हामी प्रचार प्रसार बढी गर्ने। र यो वर्ष हामी यो जिल्लालाई आगलागी मुक्त जिल्लाको रूपमा हामीले सफल पार्नको लागि खास गरेर यो उत्तरतिरको यो देवदह नगरपालिका, बुटोल उपमहानगरपालिका, सैनामैना नगरपालिका, कंचन गाँउपालिका, तिलोत्तमा नगरपालिका यति स्थानीय तहका सरकारहरूले अझ मद्दत गर्नुहुनेछ र सामुदायिक वन र साझेदारी वन त हामी त्यसै पनि अगाडि बढ्छौँ र उहाँहरूको सहयोगले पक्का पनि यो जिल्लामा वन डढेलो पनि नियन्त्रण हुनेछ र अरू डढेलो पनि मुक्त हुनेछ भन्ने म शुभकामना गर्दै यो आजको कार्यक्रमको सफलताको कामना गर्दछु भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
लागि आजका म सर एकछिन म यहाँ आसन ग्रहणलाई जोड्न चाहन्छु। यस सचेतना अभियान।
रुपन्देहीका सचिव मेरा आदरणीय मित्र चन्द्रकान्त पौडेलज्यू, वन डढेलो सम्बन्धी सचेतना जगाउनका लागि रुपन्देही जिल्लाको पूर्वी सिमाना यो कजरार नदीबाट पश्चिम सिमाना कोठी नदीसम्म गर्न लागि यो र्याली कार्यक्रमका सभापति एवं गाउँ वन समन्वय संजाल रुपन्देहीका अध्यक्ष खेमनारायण अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन कार्यालय रुपन्देहीका प्रमुख बोधराज सर, कार्यक्रममा अतिथिकै रूपमा मञ्चासीन तिलोत्तमा सब डिभिजन कार्यालयका प्रमुखज्यू, देवदह सब डिभिजन कार्यालयका प्रमुखज्यू, सहायक वन अधिकृतज्यू, नगरको विपद व्यवस्थापनका संयोजक एवं यसै वार्ड नम्बर 6 का वार्ड अध्यक्ष दामोदर छेत्रीज्यू, गाउँ वन समन्वय संजाल रुपन्देहीका सदस्य मेरा आदरणीय मित्र वासुदेव रिमालज्यू लगायत गाउँ वन समन्वय सञ्जालका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, साझेदारी वनका अध्यक्षज्यू, सामुदायिक वनका अध्यक्षज्यू, पदाधिकारी साथीहरू र यो र्यालीलाई सफल बनाउनका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मेरा प्यारा साथीहरू सबैलाई म देवदह नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला त यो वनको संरक्षणका लागि, आगजनी र डढेलोबाट बचाउनका लागि सचेतना आवश्यक छ भन्ने महसुस गरेर जिल्लाभरि नै यसको सन्देश पुर्याउन पर्छ जुन कार्यक्रमको आयोजन गर्नुभएको छ, यसका लागि म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वन संरक्षणको सन्दर्भमा सामुदायिक वनहरूको भूमिकाको बारेमा, साझेदारी वनको भूमिकाको बारेमा मैले धेरै कुरा गरिरहन पर्छ जस्तो लाग्दैन र मानव जीवनमा मात्रै नभएर चराचर जगत, प्राणी जगत, प्राणी जगतमै वनको कत्रो महत्त्व छ भन्ने बारेमा पनि मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभने विगत लामो समयदेखि यहाँहरू सामूहिक प्रयत्नले यहाँको चाहिने वनलाई संरक्षण गर्ने, यसको चाहिने सदुपयोग अथवा उपयोगमा चाहिने सहजीकरण गर्ने र वनलाई व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न कार्यक्रम मार्फत जोडिनु भएको छ। र देवदह नगरपालिकामा मलाई लाग्छ 69-70 सालबाट फेरि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा अनुरूप यहाँ भएका सामुदायिक वनहरूमध्येबाट 7-8वटा सामुदायिक वनले त्यो अवधारणा अवलम्बन गरेर अगाडि बढ्नु भएको छ। वनको संरक्षणमा समुदायको जुन योगदान र हात छ, सामुदायिक वनहरूको चाहिँ जुन भूमिका छ त्यो प्रशंसनीय छ र सामुदायिक वनको अवधारणाका माध्यमले हाम्रा वनहरू संरक्षित भएका छन्, वनको विकास भएको छ र वन पैदावारको समुचित चाहिँ वितरण चाहिँ काम पनि अगाडि बढेको छ। देशभरि रहेका सामुदायिक वनहरूमध्ये केही केही सामुदायिक वनहरूमा त्रुटि कमी कमजोरीहरू छन् होला, केही गल्ती बदमासी पनि छन् होला, तर देवदह नगरपालिकाको सन्दर्भमा मैले गर्व गर्न सक्छु, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। देवदह नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूबाट जस्ता अवाञ्छित गतिविधिहरू, वनलाई मास्ने खालका अथवा वनको चाहिँ वन पैदावार चोरी निकासी गर्नेहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा यहाँहरूको भूमिका अत्यन्तै प्रशंसनीय छ, जसका कारणले वन पैदावारलाई चाहिने हामीले चोरी निकासीको नियन्त्रण गर्न सकेका छौँ।
वर्षभरि लगाएर वनको संरक्षण गर्छौँ, झाडी फडानी गर्छौँ, साना आउने बुट्टाहरूको चाहिने हामीले चाहिँ स्याहार सुसार गर्छौँ र यो अत्यन्तै गर्मी मौसममा हुने आगजनी र डढेलोले ती सबै मेहनतहरूलाई खेर फाल्ने काम, मेहनतमा पानी फेर्ने काम जुन भएको छ त्यसको नियन्त्रण गर्नका निमित्त सचेतनाको कार्यक्रमले ठुलो योगदान गर्छ, ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र हामी देवदह नगरपालिका विशेषतः चाहिँ यो चुरे क्षेत्र पर्ने भएका कारणले चुरे क्षेत्रमा हुने आगजनी र वन डढेलोलाई नियन्त्रण एउटा आफैमा ठुलो चुनौती छ। आज डिभिजन वन कार्यालयका प्रमुख पनि यही हुनुहुन्छ, सब डिभिजनका प्रमुखज्यूहरू पनि यही हुनुहुन्छ र जिल्लाभरिका सामुदायिक वनका अध्यक्षज्यूहरू, साझेदारी वनका अध्यक्षज्यूहरू हुनुहुन्छ र गाउँ वन समन्वय सञ्जालका पनि महत्त्वपूर्ण व्यक्तिहरू यही हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने चुरे क्षेत्रमा रहेका वन डढेलोलाई नियन्त्रण गर्नको लागि कस्तो खालको सुरक्षित योजना हामीले बनाउन सक्छौँ, त्यहाँ चाहिँ यो गर्मी महिनामा कसरी चाहिँ मानिसको आवत जावतलाई रोक्न सक्छौँ, कसरी त्यस्तो काम यदि भइहाल्यो भने नियन्त्रणका लागि समुदायलाई कसरी परिचालित गर्न सक्छौँ भन्ने चाहिँ एउटा स्पेसल फोर्स चाहिँ तयार गर्न जरुरी छ, जसका कारणले थप दुर्घटनाहरू नहुन्। एउटा वन डढेलो त भयो, त्यसलाई नियन्त्रण गर्ने नाममा फेरि अरू दुर्घटनाहरू नहुन् भन्ने तरिकाले त्यस्तो किसिमको तयारी गरेर अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु, जसले भोलिका दिनमा थप क्षति बेहोर्न नपरोस्। त्यस्ता काममा देवदह नगरपालिकाको तर्फबाट कसरी सहजीकरण गर्न सकिन्छ, कसरी यहाँसँग सहकार्य गर्न सकिन्छ, कसरी हातेमालो गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि कार्यक्रम र योजना बनाउँदा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, स्थानीय तहका चाहिने वार्ड तहका साथीहरूसँग बसेर कार्यक्रम बनाउनुहोस्। त्यसलाई प्रभावकारी तरिकाले अगाडि बढाउने सन्दर्भमा देवदह नगरपालिका सदैव यहाँहरूको साथमा छ, म आग्रह गर्न चाहन्छु। र अहिले के देखिएको छ भने विगत केही समयदेखि वैज्ञानिक वन व्यवस्थापनका माध्यमद्वारा वनहरू अगाडि बढेका छन्, ब्लकहरू तयार गरिएका छन्। ती तयार गरिएका ब्लकहरूमा योजनाबद्ध तरिकाले काठको ढुवान, कटान, मुछान हुने र त्यसको चाहिने सामान वितरण हुने, वितरण गरेर रहेका चिजहरू चाहिने बिक्री वितरणमा जाने प्रक्रिया 5-7 वर्षदेखि चलिरहेको थियो र अहिले केही समय यो चाहिने ठप्प भएको हामीले सूचना पाएका छौँ। यस सन्दर्भमा देशभरिका सामुदायिक वनहरू सङ्गठित भएर यो कार्यको विरोध गर्दै सर्वोच्च अदालतसम्म न्याय माग्न पुग्नु भएको कुरा पनि हामीलाई थाहा छ। हामी यो विषयमा के भन्न चाहन्छौँ, देवदह नगरपालिका के भन्न चाहन्छ भने विद्यमान कानुन अथवा विद्यमान व्यवस्थाको विकल्प अर्को व्यवस्था नगरिकन रहेका कानुनहरूलाई निस्तेज गरेर जनता र जनताका हक अधिकार र चाहिने सामुदायिक वनका आफ्नो चाहिने कार्यक्रम र योजनाहरूलाई प्रभावित गर्नु हुँदैन। यसले ठुलो समस्या निम्त्याउने हामीले देखेका छौँ। यस सन्दर्भमा देशभरिका सामुदायिक वनहरू जो जो सङ्गठित हुनुभएको छ, यो सङ्गठित सङ्गठनलाई अझै बलियो गरेर अहिले चाहिँ प्रभावमा परेका कामहरू कटान मुछान ढुवान र कटान मुछान ढुवान भएर घाटगति भएर रहेका लकडीहरू पनि लामो समय यो विवाद रहेर गयो भने ठुलो चाहिँ आर्थिक रूपमा पनि ठुलो क्षति हुने र वन पैदावार पनि नासिएर जाने परिस्थिति निर्माण हुन्छ। यसलाई अझै बढी सक्रियताका साथ लाग्नु हुन अनुरोध गर्न चाहन्छु र स्थानीय तहका तर्फबाट हुने साथ र सहयोगका लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज समुदायकै सरोकार, समुदायले नै चासो दिएका कारणले वनको संरक्षण भएको हो, त्यसमा कुनै दुविधा छैन। अब समुदायको साथ र सहकार्य बिना कुनै पनि तहका सरकारले अगाडि बढाएका योजना र कार्यक्रमहरू सही तरिकाले अगाडि बढ्न सक्दैनन्। यसको दृष्टान्त चाहिँ यो सामुदायिक वनको संरक्षण हामीले लिन सक्छौँ, तर सामुदायिक वन अझै बढी प्रभावकारी तरिकाले अगाडि बढ्न पर्यो। सामुदायिक वनले बनाउने कार्यक्रम र योजनाहरू स्थानीय तहसँग पनि समाधान छलफल गरेर हामीले एकरूपता ल्याउनु पर्यो। कार्यक्रमहरूमा डुप्लिकेसन हुने, विकास निर्माणमा डुप्लिकेसन हुने, हामीले गरेका कामहरू चाहिँ प्रभावहीन भयो भने भोलिका दिनमा सामुदायिक वनहरूमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, विगत केही समय पहिला यहाँलाई स्मरण छ, हामीले वन पैदावार र नदीजन्य पदार्थमा सामुदायिक वनले खेलेको भूमिकाको हामी प्रशंसा गरिरहेका छौँ। तर त्यही सामुदायिक वनको सदस्यले फेरि रोजगारीका नाममा, आर्थिक आय आर्जनका नाममा, आफ्नो बेरोजगारी छु भन्ने नाममा नदीमा गएर ढुङ्गाहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ असङ्गठित तरिकाले बाहिर निकाल्ने र सङ्गठित तरिकाले बेचबिखन गर्ने जुन काम भएको छ त्यसको नियन्त्रणका लागि पनि म अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। किनभने खोलामा जाने हामी हाम्रो देवदह नगरपालिकाभन्दा बाहिरका व्यक्तिहरू हुनुहुन्न। अहिले धेरै युवाहरूको आकर्षणको केन्द्र चाहिँ खोलाहरूका नदीजन्य पदार्थहरू ढुङ्गा गिटी बालु बन्न पुगेका छन्। यसलाई नियन्त्रण गर्न, यसलाई सही तरिकाले प्रयोग गर्न, यसबाट आउने राजस्वलाई विकास निर्माणमा लगाउनका लागि स्थानीय तहका निर्वाचित जनप्रतिनिधि मात्रै सक्रिय भएर पुग्दैन, यहाँको प्रहरी प्रशासनले मात्रै चाहिने सक्रियता देखाएर पुग्दैन। हामी सामुदायिक वन र सामुदायिक वनसँग जोडिएका प्रत्येक सदस्यहरूले हाम्रो यो परम कर्तव्य हो, यसलाई दुरुपयोग हुन दिनु हुँदैन भन्ने तरिकाले जुन दिनसम्म सोच्नुहुन्न, जुन दिनसम्म हामी त्यो कुराको जागरण जगाउन सक्दैनौँ तबसम्म हाम्रो मात्र सक्रियताले यसको नियन्त्रण सम्भव छैन। सामुदायिक वनहरूले अगाडि ल्याएका अवधारणामा चाहे ती तटबन्धका कुराहरू हुन्, चाहे चाहिने वनमा बनाउने फारलाइनका कुराहरू हुन्, चाहे चाहिने आवश्यक परेका ठाउँमा चाहिने चाहिँ नजन्ने पदार्थ ग्राभेलका कुराहरू हुन्, त्यसमा स्थानीय तहले सहजीकरण गर्दै आएको छ। तर असङ्गठित तरिकाले ढोकामा, बोरामा अथवा साइकलमा बोक्ने, नदीको किनारमा थुपार्ने र त्यसलाई चाहिने फेरि चाहिने व्यावसायिक रूपमा प्रयोजन गर्ने काम जुन भइरहेको छ त्यसलाई निस्तेज गर्न, त्यसलाई नियन्त्रण गर्न हामी बेलैमा सचेत हुनुपर्दछ। म त्यो कुरा आग्रह गर्दै आज यो कार्यक्रम देवदहको यो बुद्ध सामुदायिक वनको प्राङ्गणबाट सुरु भएर सालझन्डीसम्म जानेछ र यसले त्यो सचेतना जगाउनेछ। वनलाई डढेलोको प्रभावमा पारेर फेरि त्यसका लागि नियन्त्रणमा दौड्नुभन्दा वन डढेलो लगाउनु हुँदैन भन्ने सचेतना महत्त्वपूर्ण हुन्छ। वनमा डढेलो लाग्न नदिने कामका लागि सक्रियता देखाउन महत्त्व हुन्छ भन्ने बुझेर गाउँ वन समन्वय संजाल रुपन्देहीले जुन यो कार्यक्रम गरेको छ, म यसको उच्च प्रशंसा गर्न चाहन्छु र सदैव देवदह नगरपालिका यहाँहरूको साथ र सहयोगमा, सहकार्यमा अगाडि बढ्नेछ। अहिलेसम्म बढेको पनि छ। हुन त यहाँका सामुदायिक वन सबैलाई थाहा छ, हामीहरूले निर्वाचित भएर आइसकेपछि सबै स्थानीय तह, प्रदेश तह र त्यहाँदेखि सङ्घीय तहका आफ्ना आफ्ना अधिकार सूचीहरू छन्। प्राकृतिक स्रोत साधनको प्रयोग, त्यसको उत्खनन, ओसार पोसार तिनै तहको साझा सूचीमा रहेका छन्। ती पाएका प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयनमा लैजाँदै गर्ने सन्दर्भमा हाम्रै कानुनहरू हाम्रा केही बाधक बनेका छन्। हामी के चाहन्छौँ भने हामीले निर्माण गरेका कानुनहरू हाम्रो कामका साधक बन्नुपर्दछ, बाधक बन्नु हुँदैन। यस सन्दर्भमा हामी चाहिँ तिनै तहमा क्रियाशील रहेका निर्वाचित जनप्रतिनिधि, निजामती सेवाका राष्ट्र सेवा कर्मचारी साथीहरू र सामुदायिक रूपमा चाहिने सेवा गर्ने चाहिने सामुदायिक वनका अध्यक्षज्यूहरूको बलियो एकता चाहिन्छ। हामी देवदहवासीहरूलाई एउटा बहुत ठुलो अप्ठ्यारो छ। हामीहरूको नम्बरी जग्गा छैन, सबै अव्यवस्थित र भूमिहीन छौँ अथवा अव्यवस्थित बसोबासी धेरै छौँ। यस्ता चाहिने ठाउँमा सरकारी संरचनाहरू, हाम्रा वार्ड कार्यालयहरू, स्वास्थ्य चौकीहरू अथवा आवश्यक पर्ने पूर्वाधार बनाउँदाखेरि सरकारकै राज्यकै जग्गामा बनाएको देखिन्छ। त्यस सन्दर्भमा पनि हालसम्म डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयले जुन किसिमको एउटा सदाशयता, साथ, सहयोग र सहकार्य जताउँदै आउनुभएको छ, आउने दिनमा समेत त्यही किसिमको साथ, सहयोग र सहकार्य यहाँको स्थानीय तहले पाउनेछ, यहाँका सामुदायिक वनहरूले पाउनेछन् र समुदायको हितका निमित्त, यहाँको नगरको विकासका निमित्त गरिने कामहरूमा सबैको सहकार्य हुनेछ, त्यही विश्वास राख्न चाहन्छु। यहाँलाई विदित नै छ, अहिले हामीले देवदह स्वास्थ्य चौकीको दक्षिणपट्टि, उत्तरपट्टि हामीले 1500 अस्पताल निर्माण गर्न गइरहेका छौँ। त्यो पनि हामीले तत्कालीन स्वास्थ्य चौकीले संरक्षण गरेर आएको जग्गामा बनाउन गइरहेका छौँ। तर त्यहाँ पनि हामीले काम गर्दा यहाँका स्थानीयवासी, सम्बन्धित डिभिजन वन, सब डिभिजन वन र चाहिँ नगरपालिकाको सहकार्य बिना सम्भव छैन। किनभने अहिलेको जमानामा समाजमा सबै सामाजिक गतिविधिहरूलाई सही तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मात्रै व्यक्तिहरू छैनन्। केही केही भएका विकास निर्माणलाई कसरी अवरोध गर्न सकिन्छ, कसरी चाहिँ यी कामहरूलाई रोक्न सकिन्छ भनेर बदनियतपूर्ण तरिकाले जाने, उजुरी दिने, विकास निर्माणका कामहरूलाई रोक्ने प्रयत्न गर्ने त्यस्ता व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूको चाहिने व्यवहारसँग हामी प्रतिवाद गर्दै अगाडि बढेका छौँ। यस सन्दर्भमा देवदह नगरपालिकाभित्र रहेका सञ्चार माध्यमहरूले सम्प्रेषण गर्ने सूचनाहरू र जनताको तहसम्म पुर्याउने, सही गर्न खोजेका काम, त्यसले दिने प्रतिफल, त्यसबाट चाहिँ आएको क्षति, त्यसमा चाहिँ हुन सक्ने भोलि स्थानीयले पाउने लाभका बारेमा पनि सही तरिकाले मूल्याङ्कन गरेर सही तरिकाले चाहिँ त्यसको चाहिँ क्षति र चाहिँ लाभको विवरणहरू हामीले जनताका बिचमा पुर्याउन सक्यौँ भने त्यसले चाहिँ एउटा जनतामा जागरण ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ र सोही अनुसार भूमिका निर्वाह गरिदिनु हुने पनि छ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै चाहिँ मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गाउँ समन्वय संजाल रुपन्देहीका सचिव चन्द्रकान्त गौडेलज्यू, वन डढेलो नियन्त्रण सचेतना अभियान कार्यक्रमका सभापति एवं गाउँ वन समन्वय संजाल रुपन्देहीका अध्यक्ष आदरणीय खेमनारायण अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि देवदह नगरपालिकाका नगर प्रमुख आदरणीय हिराबहादुर खत्रीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन प्रमुख आदरणीय बोधराज सुवेदीज्यू, यस कार्यक्रममा केन्द्रीय उपाध्यक्ष आदरणीय वासुदेव रिमालज्यू र यहाँ उपस्थित सम्पूर्ण सामुदायिक वनका अध्यक्ष, साझेदारी वनका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र प्रतिनिधि नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। यो वन डढेलो नियन्त्रण सचेतना अभियानमा उपस्थित हुनु।
संरक्षण गरेको वन डढेलोबाट जोगाउनको लागि जुन यो सचेतना र्यालीको जुन आयोजना गरिएको छ, यो र्यालीले देवदह नगरपालिकादेखि सुरु भएर रुपन्देहीको पश्चिमको सिमानासम्म जुन र्याली जानेछ, यो र्याली सुरक्षित रहोस्, सुखमय रहोस्। तपाईहरूको जुन र्याली छ फर्केर आफ्नो गन्तव्यमा आउनसम्म सबै सुरक्षित रूपले आउनुहुनेछ र यो कार्यक्रमको जुन सचेतना र्याली छ यो यहाँदेखि सुरु भएको जानकारी गराउँदै तपाईहरूको जुन र्याली छ यो सुखमय होस्, राम्रो होस् र यो वन डढेलोको लागि डढेलो नियन्त्रण सफल होस् र कुनै पनि रुपन्देहीको कुनै पनि सामुदायिक वन चाहे साझेदारी वनमा वन डढेलो नलागोस्, कहीँ कदापि लागिहाले पनि त्यो हामी निभाउन सफल हौँ भन्ने भनाइ राख्दै तपाईहरूको र्याली यहाँदेखि शुभारम्भ भएको जानकारी गराउन चाहन्छु र पश्चिमको सिमानामा गइसकेपछि तपाईहरूको कार्यक्रम समापन हुने जानकारी गराउँदै यो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय हरि।
सञ्जालले आयोजना गरेको यो चाहिँ यो वन डढेलो नियन्त्रण अभियान एउटा चाहिँ सचेतना कार्यक्रम हो। यसमा हामी रुपन्देही जिल्लाको सिमाना, पूर्वी सिमाना देखि हामी यता पश्चिम चाहिँ कपिलवस्तुको सिमानासम्म हामी एउटा बृहत मोटरसाइकल र्याली, पर्चा पम्पलेटदेखि लिएर सम्पूर्ण यो चाहिँ नियन्त्रण अभियान सम्बन्धी कार्यक्रमहरू गर्दै हामी यो आज कार्यक्रम सुरु गरेका छौँ। अहिले हामी खैरेनीबाट सुरु भएर हामी अहिले बुटुलसम्म आइपुगेका छौँ भने हामी यो कोठी नदी गएर कञ्चन सामुदायिक वन, कञ्चन सब डिभिजन अन्तर्गत गएर हामी त्यहाँ कार्यक्रम समापन गर्नेछौँ।
परिचय सुरु भयो।
मेरो नाम खेमनारायण अधिकारी, गाउँ वन समन्वय संजाल रूपन्देहीको अध्यक्ष र शिवालय समुदाय वन रूपन्देहीको पनि अध्यक्ष। र हामी यो दोस्रो चरणको कार्यक्रममा आएका छौँ वन डढेलो रोकथाम तथा नियन्त्रणको अभियानमा। र विशेष गरेर रूपन्देहीको पूर्वी सिमाना नवलपरासी जिल्लाको कजरार नदीदेखि बिचमा पर्ने राजमार्गसँग जोडिएका समुदाय वन र चुरे समुदाय वन र चक्ला वन सहितको 600 जनाको मोटरसाइकल र्याली हामी देवदहबाट सुरु गरेर अब हामी पश्चिम सिमाना कपिलवस्तु जिल्लाको कोठी नदीसम्म पुग्छौँ र त्यहाँ समसामयिक रूपमा आफ्ना चाहिँ कसरी अब तेस्रो चरणको कार्यक्रममा जाने र वनलाई कसरी डढेलोबाट जोगाउने भन्ने सन्दर्भमा हाम्रो सभा हुन्छ र त्यहाँ समापन गरेर खाना खाइसकेपछि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। र विशेष गरेर हामीले गर्मी यामसँगै वनमा लाग्ने वन डढेलो नियन्त्रण रोकथामको लागि यो अभियान सुरु गरेका छौँ।
कति हुनुहुन्छ सञ्जालमा तपाईँहरू?
सम्मानमा आबद्ध हामी चाहिँ अहिले 43वटा समुदाय वन छ भने 106वटा वन आबद्ध हुने योजना छ।
ठिक छ, आराम आउने भयो त्यसै मङ्गल। हजुर एकदमै हजुर सुनाउनुहोस्। त्यही राख्ने हुन्छ। कुकुरले फेरि पाउने ठाउँ भनेकै त्यही हो। कार्यक्रम सफल भएकोमा धन्यवाद। पत्रकारलाई
के छ ब्रो?
के बनाउने होटलभित्रै
के छ त्यस्तो भन त?
श्यामजी भनेर पनि चिनिनु पर्यो हैन?
ए पत्रकार यहाँ आएर बल्ल, यहाँ आएर बल्ल।
तिनगुरिया सामुदायिक वनका अध्यक्ष।
ठिक छ, चिन्नु।
राम्रो हान्दिन त फोटो एउटा।
त्यहाँ जङ्गली जनावरको वासस्थानको अन्त्य हुने, रुख बिरुवाहरूको अन्त्य हुने, त्यहाँका किरा फतङ्गादेखि लिएर सम्पूर्ण कुरा नष्ट हुँदाखेरि एउटा जैविक विविधता पनि नष्ट हुने स्थिति खराब कुरा रहेछ। सबभन्दा जङ्गल विनाश हुने कुरा रहेछ। त्यसो भएर हामीले त्यसबाट जङ्गललाई जोगाउनु पर्नेछ र हामीले यो र्यालीले मात्रै, हामी राजमार्गमा र्याली निकालेर मात्रै हाम्रो आगो नियन्त्रण हुन चाहिँ सम्भव हुँदैन। अब हामी यहाँबाट।
जाने खालको परिस्थिति हामीले निर्माण गर्नुपर्ने हुन्छ। अलिकति नियन्त्रणका उपायहरू, अनेकौँ उपायहरू अपनाउनु पर्ने हुन्छ र सबै सामुदायिक वनका साथीहरूले आफ्नो आफ्नो सामुदायिक वनमा विशेष कार्ययोजना बनाएर आगोबाट जङ्गललाई जोगाउने काममा हामी सबै लागौँ। विशेष गरेर हाम्रो चुरे क्षेत्रमा बढी आगो लाग्ने गरेको हामीले पाएका छौँ। निभाउनु पनि कठिनाइ हुने आगो लाग्यो भनेदेखि, त्यसो भएर त्यहाँनिर हामी बढी सजग हुनुपर्ने जरुरी छ। र अहिले मलाई थोरै के कुरा भन्न मन लागेको छ भने अहिले हामीले हाम्रो सामुदायिक वनहरूमा यो वनको व्यवस्थापन गर्ने सवालमा हाम्रा कतिपय सामुदायिक वनहरूले वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वनको व्यवस्थापन गर्दै आउनुभएको थियो। अहिले सरकारले त्यो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधिलाई खारेज गरेको अवस्था छ र यसले गर्दा कतिपय हाम्रा सामुदायिक वनहरूलाई अलिकति कठिनाइ महसुस भएको, अलिकति अप्ठ्यारो महसुस भएको कुरा हामीले बुझेका छौँ। सामुदायिक वन उपभोक्ता महासङ्घले यो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि 2071 जारी गरिसकेपछि लगातार यसको विरोधमा चाहिँ सामुदायिक वनले महासङ्घले आवाज उठाउँदै आएको थियो। यहाँ सबैलाई जानकारी नै छ। यसको सट्टामा हामीले दिगो वन व्यवस्थापनको कार्यविधि ल्याउनुपर्छ र वनलाई दिगो ढङ्गले हामीले प्रयोग गर्नुपर्छ भन्ने खालको आवाज हामी उठाउँदै आएका थियौँ। अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा देशका विभिन्न भागमा कार्ययोजनाले व्यवस्था गरेभन्दा बाहिर गएर रुखहरू कटान गर्ने, बदमासी गर्ने बदमासहरूलाई एउटा कमाउने भाँडो चाहिँ बन्न गयो। यहाँ सबैलाई थाहा छ, कैलाली, कञ्चनपुर लगायतका चाहिँ यता सिन्धुली, नवलपरासी यस्ता विभिन्न जिल्लाहरूमा कार्ययोजनाले व्यवस्था गरेभन्दा फरक ढङ्गबाट रुखहरू निकाल्ने, बिक्री गर्ने र त्यहाँ चाहिँ अनेकौँ खालका भ्रष्ट तत्त्वहरू सामुदायिक वनमा लागेका भ्रष्ट तत्त्वहरूले गर्दाखेरि अहिले सामुदायिक वनलाई नै एउटा बदनाम गर्ने, संसारभरि नाम कमाएको सामुदायिक वनलाई नै एक खालको भ्रष्टाचारको अखडा बनाउने यस्ता क्रियाकलापहरू देखा परिसकेपछि सरकारले तीनवटा छानबिन समिति बनाएको थियो। सार्वजनिक लेखा समितिले एउटा छानबिन कमिटी बनायो, मन्त्री परिषदले एउटा छानबिन कमिटी बनायो र प्राकृतिक स्रोत र कृषि विकास समितिले अर्को एउटा बनायो। तीनवटा समितिले देशव्यापी रूपबाट त्यसको अध्ययन गर्दाखेरि विभिन्न ठाउँमा बदमासी गरेका कुराहरू चाहिँ बाहिर आयो, रिपोर्ट आयो र त्यो कार्यविधि अहिले खारेज गर्ने सुझाव पेश गर्यो र सरकारले खारेज गरेको छ। हामीलाई खुसी के लागेको छ भन्दा रुपन्देही जिल्लामा पनि वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वनको व्यवस्थापन गर्दै आउनुभएका सामुदायिक वनहरूमा छानबिन गर्दाखेरि त्यस्तो खालको बदमासी गरेको भेटिएन। यो हामी सबैका लागि एउटा खुसीको कुरा हो। र पनि हामीले नगरे पनि देशका विभिन्न भागमा भएको कारणले गर्दाखेरि अहिले त्यो वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट बदमासी गर्न खोज्ने तत्त्वको कारणले गर्दाखेरि अहिले यो कार्यक्रम चाहिँ खारेज भएको छ। र अब नेपाल सरकारले वन ऐन ल्यायो, वन नियमावली आउनु बाँकी छ र त्यो वन नियमावलीमा दिगो वन व्यवस्थापनको माध्यमबाट ढलापडा, सुखर खडा र उमेर पुगेका, अब जुन रुखले वृद्धि दिँदैन, जुन रुख बढ्दैन र जुन रुख चाहिँ अब धोक्रो पर्दै जान्छ, यस्ता रुखहरू हटाउने, ढलेको रुख पनि हटाउने, सुकेको रुख पनि हटाउने र उमेर पुगेको रुख पनि हटाउने, यो हिसाबले हाम्रो अहिलेको यो वन नियमावलीमा चाहिँ व्यवस्था भएर आउनुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ। र अस्ति भर्खरै मात्रै हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको राष्ट्रिय परिषदको बैठकले पनि यो कुरा पास गरेर हामीले सरकारलाई बुझाएका छौँ। अविलम्ब हाम्रो नियमावली आउनु पर्यो र त्यसमा वनको समग्र पक्षलाई, वनलाई कसरी चाहिँ आर्थिक समृद्धिसँग जोड्न सकिन्छ, कसरी विभिन्न परिवारसँग जोड्न सकिन्छ र वनको दिगो ढङ्गले त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले त्यहाँ सुझाव पेश गरेका छौँ र हामीले जवाब पनि सिर्जना गरेका छौँ। र त्यति बेला हामीले माननीय मन्त्रीज्यू, प्रधानमन्त्री, वनको सचिवज्यू, उहाँहरूसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। हाम्रो त्यो परिषदको बैठकमा उहाँलाई बोलाएर हामीले छलफल पनि चलायौँ र उहाँहरूले हामी एक महिनाभित्रमा त्यो सबै व्यवस्थापन गरेर हामीले लिएर आउँछौँ, हामीलाई एक महिनाको समय दिनु भनेर भन्नुभएको छ र हामीलाई विश्वास छ एक महिनाभित्रमा हाम्रो नियमावली आउनेछ र नियमावलीमा चाहिँ सबै कुराहरू स्पष्ट भएर आउनेछन् र हामीले फेरि हाम्रो वनका चाहिँ वनको व्यवस्थापन कसरी गर्ने भन्ने भन्दै त हाम्रो हटेर जानेछ र त्यो हटेर जानुको निम्ति अविलम्ब चाहिँ नियम ल्याइयोस्।
भन्ने कुरा हामीले जोरदार ढङ्गले माग गरेका छौँ। र अहिले हाम्रो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेज भइसकेपछि त्यसको विरुद्धमा चाहिँ एउटा मुद्दा पनि परेको छ, सर्वोच्चमा एउटा मुद्दा पनि परेको छ। र त्यो मुद्दाको किनारा कसरी लाग्छ यो हामीलाई चाहिँ भन्न जान्ने विषय बनेन। यदि त्यो मुद्दाले सामुदायिक वनका सबै गतिविधिहरू त्यो मुद्दा किनारा नलाग्दासम्म रोकिने हो भने हाम्रा गतिविधि अगाडि बढ्न नदिने, त्यसको अन्तरिम आदेश जारी भएको त छैन, तर त्यस्तो खालको आदेश आयो भने हामीलाई झनै अप्ठ्यारो पर्ने हो कि भन्ने चिन्ता पनि हामीले व्यक्त गर्नुपर्ने अवस्था छ। र अहिले त्यो मुद्दा किनारा नलाग्दासम्म अदालतमा परिसकेका मुद्दालाई अब हामीले केही गर्न सकिने विषय रहेन। र पनि अब हाम्रो विभिन्न सामुदायिक वनहरू जो वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट रुखहरू काटिएका छन्, बलियाहरू सङ्ग्रह राखिएको छ, त्यो अहिले बिक्री वितरण गर्न चाहिँ पाइरहेको अवस्था छैन। अरू त खुल्ला भयो, त्यो चाहिँ बाँकी नै छ। हाम्रो जिल्ला वन कार्यालयले त्यसको सम्पूर्ण डाटा कलेक्सन गरेर पठाइसकेको होला, सरले पठाइसकेको पनि भनेर भन्नुभएको थियो। र अरू देशव्यापी रूपबाट आइसकेका छैन। जहाँ जहाँ बदमासी गरेका छन् तिनीहरूले अझै पठाएका छैनन् त्यहाँ हामीले बुझ्दाखेरि। र त्यो कलेक्सन गरेर गइसकेपछि बदमासी गरेकाहरूलाई कारवाहीको दायरामा ल्याउने र ठिक ढङ्गले आफ्नो कार्ययोजना बमोजिम नै काम गरेकालाई बिक्री खुल्ला गर्ने भन्ने सरकारको चाहिँ पोलिसी रहेको कुरा हामीले बुझेका छौँ र त्यसै अनुसार अगाडि बढ्ला। र म साथीलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी रुपन्देही जिल्लामा एउटा अन्यल छ। यो वैज्ञानिक वन व्यवस्थापन पद्धति खारेज भएपछि र दिगो वन व्यवस्थापनका कुराहरू आइसकेपछि यो के हो त, यो यसमा अब के हुन्छ, यसको अन्यल छ। र हामी
सालडन्डी सञ्जालको तर्फबाट आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन सालडन्डी सामुदायिक वनका अध्यक्ष लीलाराम काउन्टाज्यूलाई म अनुरोध गर्न चाहन्छु। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र डेस्कमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण वनप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सालजनी सामुदायिक वन तथा कञ्चन सामुदायिक कञ्चन सब डिभिजन वन कार्यालय र परोवा कञ्चन परोवा सब डिभिजन वन कार्यालयको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज गाउँ वन समन्वय सञ्जालले जुन वन डढेलो कार्यक्रम राखेर यहाँसम्म आउने जुन जमर्को गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम वन डढेलो, यो वन डढेलो सम्बन्धी के हो अनि किन लाग्छ, कसरी हुन्छ भन्ने यो भनिरहनु पर्ने कुनै आवश्यक कुरो ठान्दिनँ।
चाहन्छु। पक्कै पनि आज हामी यस र्यालीमा आफ्नो क्षेत्रमा वन डढेलो नियन्त्रण गर्नका लागि एउटा चेतनामूलक कार्यक्रम लिएर खैरेनी बुद्ध सामुदायिक वनदेखि यो कोठा कपिलवस्तु र रुपन्देही जिल्लाको सिमानामा हामी यहाँ आइपुगेका छौँ र हामीले यो प्रचण्ड गर्मी लगत्तै हामीलाई डढेलो आगो लाग्ने डर हुँदाखेरि हामी सतर्क भएर आफ्नो क्षेत्रमा अहिले जुन हुन लागेको डढेलो नियन्त्रणलाई मुक्त क्षेत्र डढेलो नियन्त्रण गरी एउटा डढेलो मुक्त क्षेत्र बनाउन हामी अघि बढ्नेछौँ भन्दै यहाँहरूलाई एउटा सहयोग सुझाव र यसबाट एउटा चेतना पनि आउनेछ भन्ने जतै यो कार्यक्रमको सम्पूर्ण समुदायप्रति हार्दिक नमस्कार गर्दै सफलता पाओस् भन्ने शुभकामना सहित आफ्ना भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
आजसम्म देखिएकोमा चाहिँ नि तपाईँको विगत इतिहासदेखि हालसम्म चाहिँ नि डढेलो नियन्त्रण गर्ने कुनै वैज्ञानिक कारण केही पनि छैन। यसको चाहिँ नि प्रमुख चाहिँ नि काम भनेको चाहिँ नि जनचेतना कार्यक्रम।
एउटा अर्को कुरा गएर चाहिँ एक्सनमा जाने, जहाँ डढेलो लाग्यो त्यहाँ चाहिँ हुर्र जाने, कार्य समितिका पदाधिकारी, सदस्यहरू, उपभोक्ताहरू गएर डढेलो नियन्त्रण गर्ने हो। केही त्यसमा चाहिँ अपनाउनु पर्ने चाहिँ नि जोखिम न्यूनीकरणको लागि अपनाउनु पर्ने केही कुराहरू छन्। त्यो प्राविधिकहरूले तपाईँहरूलाई निश्चय पनि बताइसक्नुभएको छ, आगामी दिनदेखि बताउँदै आएका कुराहरू हुन्। अब गाउँ वन साझेदारी सञ्जालले जुन एउटा कार्यक्रम राखेर रुपन्देही जिल्लाको चाहिँ टोटल हाइवेमा चाहिँ नि वन डढेलो नियन्त्रण कार्यक्रमको जनचेतना कार्यक्रम गरेछ। यसलाई चाहिँ यसमा चाहिँ म गाउँ वन गाउँ सञ्जाललाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथसाथै अब हामीले गर्नुपर्ने काम भनेको यहाँबाट गइसकेपछि प्रत्येक सामुदायिक वनका अध्यक्षहरूले एउटा चाहिँ नि सामुदायिक वनमा चाहिँ नि डढेलो नियन्त्रण कसरी गर्ने भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम राखेर एक्सन कमिटी गठन गरेर डढेलो नियन्त्रण सम्बन्धी हामीले निश्चय पनि काम कार्य गर्नेछौँ। यसै सिलसिलामा सामुदायिक वनको चाहिँ नि अब सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजीको कुरा पनि अघि हाम्रो फेकोफोनको अध्यक्षले उठाउनुभयो। यसमा चाहिँ नि मैले बुझेसम्म है, म यो वनमा चाहिँ नि भर्खरै एक वर्षदेखि म चाहिँ यहाँ लागि परेको छु सामुदायिक वनमा। वनको इतिहास त मलाई त्यति थाहा छैन, तर एउटा फेकोफोन भनेको चाहिँ नि सम्पूर्ण सामुदायिक वनहरूको चाहिँ नि एउटा चाहिँ नि माथिल्लो छाता सङ्गठन हो है। यसले चाहिँ नि सम्पूर्ण सामुदायिक वनको हक हितका कुराहरूमा चाहिँ नि लागेर चाहिँ नि जानुपर्ने हो र कुनै पनि निर्णय गर्दाखेरि सामुदायिक वनमा चाहिँ नि आएर अन्तर्क्रिया कार्यक्रम गरेर टोटल जिल्लाभरिका सामुदायिक वनको अध्यक्षहरूले के सुझाव दिनुहुन्छ, उपभोक्ताहरूले के सुझाव दिनुहुन्छ, हो त्यो सुझावहरू लिएर चाहिँ नि झोलामा बोकेर जाने तपाईँको चाहिँ नि माध्यम मात्रै हो फेकोफोन भनेको, त्यहाँभन्दा अरू होला जस्तो मलाई लाग्दैन। तर आगामी अहिले भर्खरै तपाईँको चाहिँ नि फागुन महिनामा चाहिँ नि फेकोफोनको चाहिँ नि केन्द्रीय परिषदको बैठक बस्यो। केन्द्रीय परिषदको बैठक भनेको केन्द्रीय परिषद चाहिँ नि कुनै पनि सङ्गठनको यस्तो तपाईँको चाहिँ नि सङ्गठन हो, त्यसमा चाहिँ नि नीति नियमहरू पास हुन्छन्, आगामी गरेका कार्यहरूको चाहिँ नि तपाईँको चाहिँ नि समीक्षा हुन्छ, भावी चाहिँ नि कार्यक्रम के के हो त्यसका समीक्षा हुन्छन्। टोटल सामुदायिक वनको पिरमर्का के के छ त्यो बोकेर चाहिँ नि त्यहाँ बसेर बहस गर्ने हो। तर मलाई जहाँसम्म लाग्छ यहाँ कतिजना सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, तपाईँको चाहिँ केन्द्रीय परिषदको बैठक पनि हामीलाई जानकारी भएन कि हाम्रो सुझाव, हाम्रो चाहिँ नि के भन्छ सुझावहरूको त पुरै छोड्ने, मलाई त्यो पनि जानकारी भएन। त्यस विषयमा मलाई चाहिँ नि दुःख लागेको छ। आगामी दिनहरूमा पनि वनमा फेकोफोनले हाम्रो टोटल सामुदायिक वनमा चाहिँ नि आएर अन्तर्क्रिया राखेर बरु त्यो अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि कति लाग्छ, के खर्च लाग्छ, त्यो हामी टोटल सामुदायिक वनबाट दिन तयार छौँ। त्यसमा कुनै समस्यै भएन। कुन कार्यक्रममा मेरो यही शिवनगर सामुदायिक वनमा कार्यक्रम राख्छ भने त्यो कार्यक्रमको टोटल खर्च म आफ्नो सामुदायिक वनको तर्फबाट गरिदिन्छु। तर यस्ता कुराहरू चाहिँ नि एउटा चाहिँ नि छाता सङ्गठन भएको नाताले अब कि त फेकोफोन चाहिँ नि कुनै अन्तरिक्षबाट सञ्चालित भएर चलेको सङ्गठन भयो हामीलाई भन्नु केही पनि छैन। एक एज ए होल सामुदायिक वनहरूको हक हितको लागि चाहिँ नि लडेको सङ्गठन हो भने हामीसँग आएर अन्तर्क्रिया गर्नै पर्छ, हाम्रो मागहरू त्यहाँ माथि उहाँहरूले लिएर जानै पर्छ, हाम्रो समस्या के हो त्यो बुझ्नै पर्छ। यति कुरा चाहिँ नि मैले भन्न चाहे। सबैलाई भोक पनि लागिरहेको छ होला अनि खाना खाने समय पनि बढ्यो भयो, मैले धेरै समय लिन चाहिन्न। यति भन्दै आजको चाहिँ नि कार्यक्रम सफल भइसक्यो। सफल भएको नाताले हाम्रो डिभिजन वन प्रमुखज्यू, साथै गाउँ वन साझेदारी सञ्जालका साथीहरू लगायत सम्पूर्ण रुपन्देही जिल्लाका चाहिँ नि सामुदायिक वनहरूलाई धन्यवाद दिँदै आफ्नो सानो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
अध्यक्ष, रुपन्देहीका अध्यक्ष नारायण बहादुर घिमिरेज्यूलाई पक्कै पनि वैज्ञानिक वन व्यवस्थापनको विषयमा धेरै बहसका कुराहरू भएका छन्। हामी पनि गल्ती गर्ने सामुदायिक वनहरूलाई कारवाही होस्, यस्ता कर्मचारीहरूलाई कारवाही होस् भन्ने चाहन्छौँ, तर केही सीमित सामुदायिक वन र कर्मचारीहरूले गरेका गल्ती सम्पूर्ण भागीदार हुनुहुन्न भन्ने हाम्रो चाहना हो। र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हाम्रो समुद्घाटन कार्यक्रमदेखि समापन कार्यक्रममा सँगसँगै हामी सँगै खट्नुभएका आजका विशिष्ट अतिथि, कार्यक्रमका यो समापन र उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन कार्यालय रुपन्देहीका प्रमुख डिभिजनल वन अधिकृत श्री बोधराज सुवेदीज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सरलाई र यस आजको यो डढेलो नियन्त्रण सम्बन्धी यो रेलीको समापन कार्यक्रमका अध्यक्षज्यू र यस कञ्चन गाउँपालिकाका प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपभोक्ता महासङ्घका अध्यक्षज्यू, साझेदारी वनका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय सामुदायिक वनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, सक्रिय सदस्यज्यूहरू लगायत कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू र आज यो कार्यक्रमलाई सफल पार्न पर्दा पछाडिबाट भाग लिनुभएका हाम्रो यो खाना खाजाको लागि जुन मरिमेटेर लाग्नु भएको छ उहाँहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरू जुन मास मुभमेन्टका कार्यक्रमहरू हुन्छन् यी व्यवस्थापन गर्न त्यति सजिलो हुँदैन। जस्तो गरे पनि राम्रा नराम्रा टीका टिप्पणी हुन्छन् र आजको कार्यक्रममा म यति खुसी भएको छु, यसबाट हाम्रा केही कमी कमजोरीहरू भएका छन् भने त्यसलाई सुधार गर्नको लागि हामी अनुभवी भइयो र राम्रा भएका छन् भने त्यसलाई अझै परिष्कृत गर्नको लागि अझ हामी खारियौँ। त्यसकारण आजको यो कार्यक्रम जुन गाउँ वन सञ्जालले सुरुदेखि नै पोहोर सालदेखि नै गर्ने भनेर जुन पोहोर सालको धोको पनि मेटिएको थिएन र अहिले गर्ने जुन जमर्को गर्नुभयो, म पनि हिजो मात्रै यो आजको कार्यक्रमको कारणले गर्दाखेरि फेरि बिहानको फ्लाइटै क्यान्सल गरेर राति बेलुकाको फ्लाइटबाट आएँ, किन भन्दा बिहान क्यान्सल भयो भने यत्रो पोहोर साल पनि यो कार्यक्रम गर्न पाइएन। अहिले त झन् आगो लागेको एकदम प्रबल सम्भावना भएको वर्ष छ यो, अलिकति हामी सजग हुनुपर्ने वर्ष पनि हो। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति महत्त्व दिएर नै हामी लाग्नुपर्छ भनेर म हिजै बेलुका पनि आएको र बिहानदेखि नै यो कार्यक्रममा म छु र एक दुईवटा कार्यक्रममा मलाई फोन आइरहेको कारणले गर्दाखेरि जानुपर्ने स्थिति भएको छ। त्यही भएर मैले अध्यक्षज्यूलाई पनि अलिक चाँडै आइदिनुहोस् भनेर रिक्वेस्ट गरेँ। उहाँको पनि धेरै कार्यक्रमहरू थियो र मैले धेरै कुराहरू गर्दिनँ। यता खाना पनि तयार हुँदैछ, हामीले दुइटै अहिले म्यानेजमेन्ट गरेका छौँ। यो लास्टको म्यानेजमेन्ट, यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्दाखेरि हामी एकचोटि कपिलवस्तु पनि जाउँ कि कपिलवस्तुसम्म गएर रेली गरेर आउँ, आखिर जनचेतना जगाउने हो होइन, यतातिर हरैयातिर जाउँ कि भन्ने कुरो भयो। यहाँ समय र परिस्थिति अनुसार हामी चलियो होइन, त्यसले गर्दाखेरि अलिकति टाइम पनि म्यानेजमेन्ट भयो, कार्यक्रम पनि सहज रूपमा अवतरण भएको मैले अनुभव गरेको छु। र यो आग लागेकोलाई मैले अस्ति पनि भनेको थिएँ, सबभन्दा ठुलो कुरो के भन्दाखेरि यो आग लागेको समयमा यो अक्सिजन अभाव हुन्छ। आगो निभाउन जाँदाखेरि मान्छेहरूलाई आगोको लप्काले अथवा आगोले डढेर होइन कि अक्सिजन नभएर हामी दुर्घटनामा परेर हामीले ज्यान पनि गुमाउनु पर्ने स्थिति आउन सक्छ। त्यसकारण यी कुराहरूमा सबभन्दा यो जुन पर्सनल छन्, आफूलाई जुन व्यक्तिगत अथवा त्यो आगो निभाउने काममा जाने व्यक्तिहरूले बहुत सुझबुझका साथ जानुपर्छ। पहिलो सुरक्षा भनेको आफ्नो सुरक्षा हो, त्यसपछि चाहिँ आफ्नो सम्पत्तिको सुरक्षा हो, घर गोठ हाम्रा प्रपर्टीहरूको सुरक्षा हो र तेस्रो चाहिँ वन जङ्गलको सुरक्षा हो। र वन जङ्गलको सुरक्षा, वन जङ्गलमा आगो लागेन भने हामी सबैको सुरक्षा हुन्छ। त्यसकारण वनमा आगो लाग्न नदिने नै जुन स्ट्राटेजीबाट हामी जान्छौँ त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दाखेरि यो जनचेतना रेली जुन हामीले आयोजना गर्यौँ र यो रेलीलाई सफल पार्नको लागि स्थानीय सरकार प्रमुखहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ। देवदहको नगर प्रमुखज्यूले जुन शुभारम्भ गरिदिनु भयो र अहिले धेरै कार्यक्रम छोडेर कञ्चन गाउँपालिकाको अध्यक्षज्यू हामी सामु हुनुहुन्छ र सबैले सहयोग गरेका छौँ, गर्नुभएको छ। र जिल्लाको सिडिओ साहब, एसपी साहबले पनि ल है यो कार्यक्रमलाई अलिकति प्रभावकारी गराउन खोज्नु भएको रहेछ, उहाँहरूलाई हामी आउन नपाए पनि उहाँहरूलाई फोटाहरू राख्नु होला, अलिकति न्युजहरू पनि प्रचार प्रसार गराउनु होला, जनचेतना जगाउने काम हो भनेर उहाँहरू पनि खुसी हुनुभएको छ। र यो अर्थमा म गाउँ वन सञ्जालका हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, एकोफन र सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरू र सक्रिय वनकर्मीज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र एक दुईवटा कुरा उठ्यो, अब हामी कर्मचारीले यो ठिक यो बेठिक, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर हामी व्याख्या गर्न पाइँदैन, किनभने हाम्रो त्यो मेन्डेट होइन। हामीले के हो त भन्दाखेरि सरकारले बनाएका नीति नियमलाई कार्यान्वयन गर्ने हो, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, के अरे सरकारले पारित गरेका काम के अरे कानुन नीति निर्देशिकाहरूलाई हामी पालन गर्नुपर्छ। र हामीलाई हिजो वैज्ञानिक वन कार्यान्वयन गर है तिमीहरूले, यो पहिलो प्राथमिकता हो भनेर हामीलाई भन्नुभयो। हामी लडेरै ल वैज्ञानिक वन बनाउनु पर्छ भनेर हिँड्यो। अब अहिले तपाईँहरूले रोक्नुहोस् है भनेपछि खबरदारै अहिले तपाईँहरू काम नगर्नु भनेर रोकिरहेको छौँ होइन। भोलि होइन है अब यो गर भन्यो भने हामी त्यही अनुसार गर्छौँ। भोलि के अरे वन नियमावली आइसकेपछि वन नियमावली अनुसार गर भन्यो भने त्यही अनुसार गर्छौँ होइन। हाम्रो कर्तव्य नै त्यही हो। र अब हामीले यो ठिक यो बेठिक भन्दा पनि वनको कसरी राम्रो हुन्छ, सामुदायिक वन महासङ्घले पनि वनको कसरी राम्रो हुन्छ, वनलाई अझ भविष्यमा के गराउन सकिन्छ भन्ने उद्देश्य साथ लागिरहेको छ भने अरू साझेदारहरू पनि वनबाट कसरी फाइदा लिन सकिन्छ र वनको हैसियत कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले लागिराख्नु भएको छ। तर गन्तव्य भने एउटै हो, हामी सम्पूर्ण जो जसरी गए पनि, दिगो वनबाट गए पनि, अर्को वनबाट गए पनि, वैज्ञानिक वनबाटको नामबाट गए पनि हामीले चाहिँ वनको राम्रोसित व्यवस्थापन होस् र त्यहाँ सुशासन कायम होस्। सबभन्दा समस्या भनेको सुशासनको कुरा हो र सुशासन कायम भयो भने र यो हाम्रो सबै समस्याहरू चाहिँ यो देखिँदैनन् होला। मैले यहाँसम्म बुझ्दाखेरि जस्तै मैले दुई चारवटा जिल्लामा बुझ्दाखेरि अहिले यो वैज्ञानिक वनकै कुराहरू पनि जस्तै यही रुपन्देहीमा पनि ल यस्तो यो वैज्ञानिक वन यहाँ नराम्रो भयो यस्तो भयो भनेर भन्नुभएको छैन। र मैले कसैलाई पनि जबरजस्ती तपाईँले यो वन बनाउनुहोस् यस्तो बनाउनुहोस् भनेर म अहिलेसम्म पनि भनेको छैन कसैलाई पनि। र राम्रै देखिएको छ, त्यति नराम्रो देखिएको स्थिति त छैन। अब यसलाई कसरी परिमार्जन गरेर लैजाने भन्ने कुरा अबको वन नियमावलीमा छिट्टै नै, वन नियमावली त लगभग तयार भइरहेको छ, धेरै पहिलेदेखि तयार भएको हो। त्यसलाई पास गर्ने काममा अब यो फेरि पास गर्ने भनेर यो मन्त्रीले नै पास गर्ने कुरो मन्त्रालयबाट गर्ने हो, त्यस कारण त्यति टाइम लाग्दैन। अब कुरो के भयो भन्दाखेरि अस्तिको जुन क्याबिनेट डिसिजनबाट सम्पूर्ण लगतहरू पठाउनु पर्ने जिल्लाले तयार गरेका जुन वैज्ञानिक वन लागू भएका वनमा उत्पादन भएको काठ दाउरा घाटगद्दी चेक जाँच गरी सबै लगत पठाउने र त्यो लगत पनि क्षेत्रीय र वन विभाग वन मन्त्रालय हुँदै सङ्घीय मन्त्रालयमा पठाउने भन्ने कुरो आएको हो। र त्यसै अन्तर्गत हाम्रो जिल्लाबाट त हामी पठाइसक्यौँ र अब यो मन्त्रालयबाट सबै ठाउँबाट नपुगिसकेको कारणले गर्दाखेरि डिसिजन गर्ने गाह्रो भएको। सबै यो लगत पुगिसकेपछि नेपाल सरकारबाट छिट्टै डिसिजन हुन्छ, सबैको विन विन हिसाबले डिसिजन हुन्छ भन्ने मलाई विश्वास लाग्छ। किनभने वैज्ञानिक वनलाई पनि उहाँहरू पनि निराश हुनुपर्ने स्थिति हुँदैन, त्यसको केही विकल्प आउँछ। सामुदायिक वन जुन अरू वैज्ञानिक वन लागू नभएका जुन हाम्रो यो वन मापन निर्देशिका अनुसार भएका जुन साधारण वनहरू छन् तिनको पनि राम्रै हुने हिसाब किताबले पक्का पनि आउँछ। किन भन्दाखेरि यो धेरै विवाद भइरहेको कुरा छ।
सामुदायिक वनका संयुक्त रूपमा जुन यो कार्यक्रम सुरु भएको छ, यो कार्यक्रमका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक वनका पदाधिकारीज्यू, सदस्यज्यूहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मी सम्पूर्ण मित्रहरू, आज बडा महत्त्वपूर्ण यो जुन देवदहबाट सुरु गरेर यो कञ्चनको यस ठाउँमा आएर जुन समापन हुन लागिरहेको छ, सर्वप्रथम म कञ्चन गाउँपालिकाको तर्फदेखि म स्वागत गर्न चाहन्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यति लामो यात्रा झन्डै 40 किलोमिटर भन्दा बढी होला यो यात्रा पार गरेर यो डढेलो सम्बन्धी जनचेतना जगाउने उद्देश्यले जुन यो अभियानमा संलग्न हुनुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु गाउँपालिकाको तर्फदेखि। र खास गरेर अहिले यो सिजन जुन डढेलो लाग्ने सिजन पनि हो र धेरै वन डढेलोका कारणले पनि विनाश भइरहेको छ। वन मात्रै होइन, यहाँका चराचरुङ्गी जीवजन्तुहरू, किरा फट्याङ्ग्रा जति पनि जीवजन्तुहरू छ ती सबैको विनाश पनि यो डढेलोले गर्ने हुँदा जुन आजको यो जनचेतना कार्यक्रम छ यसले हाम्रो प्रत्येक सामुदायिक वनमा पनि हरेक ठाउँहरूमा यो जनचेतनाको कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु हुनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र 2020 सालसम्म नेपालमा 45% जङ्गल रहेको थियो र त्यो जङ्गल 36 सालतिर आउँदा, 35-36 सालतिर आउँदा झन्डै झन्डै 29% वनमा सीमित हुन पुगेको थियो। र यो सामुदायिक वनहरू जति बेला गठन हुँदै गयो नेपालमा यो वरदान सिद्ध नै भएको छ र अहिले झन्डै 38% भन्दा माथि नै गइसकेको छ। यो झाडीहरू सहित सबै गर्दा अझै बढी झन्डै 40-45% पुगिसकेको छ। र यसले के देखाउँछ भने सामुदायिक वन नेपालको लागि सफल छ। यसले गर्दा अतिक्रमण पनि हाम्रो जिल्ला वन अधिकृत सरले भन्नुभयो, यो अतिक्रमण गर्ने कुराहरू जुन व्यापक रूपमा थियो, अहिले हामीले जुन अव्यवस्थित बसोबासीहरू भनेका छौँ, सुकुम्बासीहरूको जुन बसोबासी भनेका छौँ, र यो यति रोकिएर गयो कि हामीले जति बेला यो सामुदायिक वनहरूको स्थापना हुँदै गयो जसले गर्दा यो वन अतिक्रमण गर्ने कामहरू पनि रोकिएको छ। यसले पनि हामीलाई यो वन जोगाउनमा यसले महत्त्वपूर्ण भूमिका निभाएको छ। र हामीले खास गरेर अब आग लागि डढेलोलाई कसरी नियन्त्रण गर्ने कुराहरू, अब यो वनमा जुन आगो लागि हुन्छ त्यसलाई नियन्त्रण गर्न कसरी सकिन्छ, यो कुराहरूमा पनि हामीले विशेष गरेर चासो र ध्यान दिनुपर्ने र हामीले सल्लाह सामुदायिक वन र स्थानीय सरकारले पनि सँगै बसेर यसको बारेमा सोच्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। हामीले यो जङ्गलहरूमा वनपथहरू बनाउन सक्यौँ भने, बीचबीचमा हामीले वनपथहरू बनायौँ भने हामीसँग बारुण यन्त्रहरू, दमकलहरू छ, जसले गर्दा हामीले लाग्दा हामी तुरुन्तै त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने पनि धेरै हदसम्म हामी रोक्न सक्छौँ। हामी नजिकै हामीसँग दमकल छ, वनपथहरू भयो भने सडकको किनारी भागहरूमा आगो लाग्न सुरु हुन्छ, जसले गर्दा हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। अहिले हाम्रो वन जिल्ला वन अधिकृत सरले भन्नुभयो कि त्यहाँ जति बेला आगो लागि हुन्छ त्यहाँ अक्सिजनको अभाव हुन्छ, जसले गर्दा त्यो आगोको लप्काले भन्दा पनि अक्सिजनको कमीले मान्छेको मृत्यु हुने गर्छ। जसले गर्दाखेरि हामीले सचेत भएर बेलैमा हामीले सोचेर यो कामहरू गर्नुपर्ने हुन्छ। वन को अग्नि नियन्त्रकहरूलाई तालिमहरू दिनुपर्ने, हाम्रो वन हेरालुहरूलाई तालिम दिनुपर्ने आवश्यकताहरू पनि छ। यी कुराहरू पोहोर साल हाम्रो रुद्रपुर सामुदायिक वनको अध्यक्षजीले मलाई भन्नुभयो अलिकता पैसा हालिदिनु पर्यो, वन डढेलो लाग्ने बेला भएको छ, कम्तीमा पनि त्यहाँ दुई तिनवटा तलबहरू भए पनि थोरै सहयोग गरिदिनु पर्यो भन्नुभयो। हामीले यो चैत वैशाखतिर हो के जेठमा यो डढेलो नियन्त्रण गर्नको लागि भनेर हामीले त्यहाँ मान्छेहरूलाई तलबहरू जुन खटिएको छ वन हेरालुहरू, उनीहरूलाई तलबको व्यवस्था थोरै भए पनि हामीले सहयोग गरेका थियौँ। र मलाई के लाग्छ भने यो सामुदायिक वन र स्थानीय सरकारको बिचमा समन्वयको अभाव देखिएको छ। हामीहरूले जुन बजेटहरू बनाउँछौँ, हामीले जुन काम गर्छौँ र स्थानीय सरकारले पनि त्यही कामहरू गरिराखेको छ र हामीले मिलेर समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने हामीले सामुदायिक वन र स्थानीय सरकारले यो सँगै मिलेर काम गर्दाखेरि धेरै राम्रा कामहरू गर्न सकिन्छ। हामीले पनि स्थानीय सरकारले पनि यो वातावरण जोगाउनको लागि, हरियाली बढाउनको लागि हामीले बजेटको व्यवस्था गरेका हुन्छौँ। त्यो के छ भने समन्वयको अभावले गर्दाखेरि त्यो हुन सकेको छैन। अहिले हामीले जग्गा नापजाँच गर्ने कुराहरू गर्न लागिरहेका छौँ। हामी तथ्याङ्कहरू सङ्कलन गरिराखेका छौँ, फर्महरू भरिराखेका छौँ। अब यहाँ विवाद पनि सिर्जना हुने हामी देखिराखेका छौँ। यता हेर्दा जङ्गल सामुदायिक वनको नक्सा छ, नक्साभित्र बसोबास गरिराखेको छ धेरै लामो समयसम्म। हाम्रो कानुनले अहिले के भन्छ भने 10 वर्ष बसोबास गरेको छ भने, आवाज प्रमोद गरेको छ भने त्यो सार्वजनिक जग्गा, सरकारी जग्गा जुनसुकै भए पनि त्यो बसोबास गर्नको लागि भनेर नापी गरिदिने भन्ने कुराहरू गरेको छ। यसले पनि थोरै विवादहरू सिर्जना हुने सम्भावनाहरू देखिरहेको छ। बेलैमा हामी बसेर यसको टुङ्गो लगाउनु पर्ने अवस्थाहरू पनि रहेको छ। र अहिले हामीले खास गरेर के छ भने सामुदायिक वनले पनि गरिबी निवारण भनेर जुन बजेटहरू छुट्याएको हुन्छ, 30-35% पैसाहरू छुट्याएको हुन्छ, त्यो पैसा र त्यसमा थपेर गाउँपालिकाले पनि त्यहीमा बजेट छुट्याएको हुन्छ। यो मिलेर काम गर्दाखेरि यी कामहरू अझै राम्रो हुने हामीले देखेका छौँ। अहिले पनि हामी यो सामुदायिक वन र स्थानीय सरकारको बिचमा हरेक कामहरू समन्वय भएको हामी देख्दैनौँ। आफ्ना आफ्ना तरिकाहरूले गर्दाखेरि यहाँ करोडौँ करोडौँको बजेट बनिराखेको छ, तर त्यो बजेटको हिसाब किताब गाउँपालिकामा कति हाम्रो गाउँपालिकामा आम्दानी भएको छ, कति खर्च भएको छ, त्यो कुराहरूको बिचमा समन्वयको अभाव छ। यसलाई हामी मिलेर जानुपर्ने, हामी हरेक पालिकाहरूमा हामीले यसरी मिलेर जानुपर्ने अवस्थाहरू हामीले देखेका छौँ। हामीले अझै सामुदायिक वन र हामीहरू बसेर, स्थानीय सरकार बसेर हामीले सल्लाह गरेर जस्तो खाली जग्गाहरू हामीसँग छ, नदीका किनारहरूमा हाम्रा जग्गाहरू रहेका छन् र विभिन्न ठाउँहरू हाम्रा खाली जग्गाहरू छ, त्यो जग्गाहरूमा पनि हामीले हरियाली बढाउने कुराहरूमा हामीले गर्न सक्छौँ र हामीले बजेटहरू विनियोजन गर्न सक्छौँ। यी कुराहरूमा पनि हामी सल्लाह गर्नुपर्ने र खास गरेर यो सामुदायिक वन उपभोक्ता समिति जुन जिल्ला हाम्रो समन्वय छ, यस बिचमा पनि हामीले बसेर एउटा नीतिहरू बनाउनु पर्ने अवस्थाहरू देखिएको छ। र खास गरेर अब जङ्गल जुन अहिले छ, अब यसलाई अतिक्रमण गर्नबाट रोक्नुपर्छ, सबै मिलेर यसलाई हामीले जोगाउनु पर्ने कुराहरू हुन्छ। जसले गर्दाखेरि अहिले हामीले सुनेका छौँ, जस्तो अहिले यो वायुमण्डलमा यति कार्बन बढेर गएको छ, धुवाँ धुलोहरू यति बढेर गएको छ, वातावरण यति प्रदूषण भएर गएको छ, यी सबै कुराहरूले पनि वनको महत्त्व अत्यन्तै छ भन्ने कुराहरू हामीले यसबाट प्राप्त गर्न सक्छौँ कि वनको महत्त्व हामीले बुझाउन नसकेका कारणले पनि विभिन्न कार्यक्रमहरूमा हामीले वनको बारेमा, डढेलोको बारेमा, हामीले जनचेतनाको कार्यक्रम हरेक कार्यक्रममा हामीले भन्न सक्छौँ। यसलाई पनि हामीले लैजाने कुराहरूमा अब स्थानीय सरकार, सामुदायिक वन सबै मिलेर यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू हुन्छ।
हजुर सर, म होइन सर, म यहाँ वक्तव्य दिन चाहन्छु।
र मलाई आज धेरै खुसी लागेको छ कि हाम्रो यो रुपन्देही जिल्लाभरिको 106वटा सामुदायिक वनहरू हामी यहाँ जम्मा भएर हामीले जुन जनचेतनाको कामहरू गऱ्यौँ, देवदहबाट यहाँसम्म हामीले जुन र्याली गऱ्यौँ, मोटरसाइकल र्याली गऱ्यौँ र यसले पनि एक हदसम्म मिडियाको मार्फत र यो जनचेतना अझै व्यापक रूपमा सबैमा यो पुग्नेछ।
होइन होइन, म वक्तव्य यहाँ वक्तव्य दिन तयार छु यहाँ। मैले गर्छु, होइन त्यो होइन, मलाई के छ समस्या आउट म आउँछु, तर म होइन, मैले गर्छु, मैले त्यो होइन, जनतालाई गर्ने को
र यो डढेलोको कुराहरूलाई हामीले जति रोक्न सक्यौँ त्यति बोट बिरुवाहरूको संरक्षण हुन्छ, हरियाली त्यति बढ्छ, जीवजन्तुहरूको संरक्षण हुन्छ, जसले गर्दाखेरि हाम्रो यो हरियाली बढेसँगै अक्सिजनको मात्राहरू पनि बढ्ने हुन्छ।
बिहान दिन्छु मैले होइन, केन्द्र होस् मलाई म वक्तव्य दिन्छु हाम्रो
अक्सिजनको मात्रा बढ्यो भने मान्छेहरूलाई यसले धेरै अहिले वातावरणकै प्रदूषणकै कारणले, कार्बन डाइअक्साइड बढेकै कारणले पनि मान्छेहरू, जीवजन्तुहरूलाई व्यापक रूपमा जुन रोग व्याधिहरू फैलिरहेको छ, यसलाई पनि हामीले रोक्न सक्छौँ।
संयोजक हो, र्यालीको संयोजक हो, मेन त त्यो हामीले जनतालाई पर्छ भने के त्यो होइन कि कसले के खान्छ हजुरको सर
यी कुराहरू छ। आज जुन कार्यक्रम भएको छ यो अत्यन्तै सराहनीय कार्यक्रम भएको छ।
सुन्नु मन लाग्यो, आउनु मन लाग्यो, के गर्नु
र म के भन्न चाहन्छु भने अब हामी सामुदायिक वन जुन जुन पालिकाहरूमा रहेका सामुदायिक वनहरू छ र यो र स्थानीय सरकारहरू बसेर अब यसलाई अझै कसरी व्यवस्थित गराउन सकिन्छ त्यो कुराहरूमा हामीले सल्लाह गरौँ र हामीले समन्वय गरौँ, जसले गर्दाखेरि हाम्रा खाली ठाउँहरूलाई पनि हामी वृक्षारोपण गरेर अगाडि बढ्न सक्छौँ।
सुन्नु मन लाग्यो, सुन्नु सुन्नु नाम दिइसकेको छु, मैले सुन्छु।
हाम्रा गाउँपालिका थुप्रै सार्वजनिक जग्गाहरू खाली छन्, तीलाई हरियाली बढाउने कुराहरूमा पनि हामीले समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने त्यो हरियाली बढाउन सकिन्छ। यिनै कुराहरू छ। म धेरै कुरा नभनौँ, मलाई पनि अलि व्यस्तताकै कारणले यहाँ धेरै समय बस्न पनि समस्या नै छ, कार्यक्रमहरू धेरै रहेका कारणले। र जुन कार्यक्रम गर्नुभएको छ त तपाईँ सबै यो सामुदायिक वनका 106वटै सामुदायिक वनका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन डढेलो सम्बन्धी जनचेतना जगाउने उद्देश्यले काम गर्नुभएको छ, गर्नुभयो, यसमा धेरै धेरै सराहनीय काम गर्नुभएको छ। यसले एक हदसम्म जनतामा व्यापक रूपमा यो डढेलोलाई कसरी रोक्न सकिन्छ, डढेलो रोक्नुपर्छ र वनमा आगलागी हुन हुँदैन भन्ने कुराहरू यसको चेतना जाग्ने छ। यिनै भनाइका साथ सबैलाई धन्यवाद दिँदै म अर्को यो साझेदारी वन पनि अलिकता समन्वयको अभावका कारणले होस्, हाम्रो पहिला सुरुमा साबिक गजेडी छुटेको छ, यसमा केही केही गाउँ हाम्रो गाउँपालिका छुटेको छ, यसलाई समन्वय गरेर लैजानुपर्ने। अब यो के देखिएको छ भने हाम्रै गाउँपालिकाभित्र यो साझेदारी वनहरू सबै अफिसहरू सारा कुराहरू छ। यसले समन्वय गरेर गाउँपालिकासँग हामीले बोलाउँदा पनि नआउने र समन्वय पनि नगर्ने कुराहरू छ। जहाँसम्म होस् हामीले पनि यसलाई संरक्षण नै गर्ने हो, त्यस कारणले पनि हामी समन्वय गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र यिनै भनाइका साथ सबैलाई धन्यवाद दिँदै म कञ्चन गाउँपालिकामा जुन आउनुभयो, यो कार्यक्रम गर्नुभयो, सबैलाई स्वागत गर्दै मेरो यो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
रोकथाम तथा नियन्त्रण सचेतना र्यालीका सञ्चालक एवं गाउँवन समन्वय संजाल रुपन्देहीका सचिव रमाकान्त गौडीजीलाई यो कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन कार्यालय रुपन्देहीका डिभिजनल अधिकृत बोधराज सुवेदीज्यू, त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल रुपन्देहीका अध्यक्ष एवं यस कार्यक्रममा विशिष्ट अतिथि दिनाथ आचार्यज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सब डिभिजन कार्यालयका प्रमुखज्यूहरू, त्यसै गरी नेपाल भारत मैत्री सङ्घका उपाध्यक्ष बाजे रिमालज्यू, विशेष गरेर आज रुपन्देही जिल्लालाई वन डढेलै लाग्न नदिनका लागि र्यालीमा सहभागी र यहाँ उपस्थित सम्पूर्ण सामुदायिक वनका अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडियाकर्मीहरू, यो कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक लगायतका सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वहरू, व्यवस्थापनमा कमी कमजोरी पक्कै भएको छ। यो गर्दा यस्तै हो, सिक्ने क्रममा रहेछौँ, हामी पनि बुढो भइसक्यो, तर पनि अझै पनि सिकेको रहेनछ। ममा भनेर दाहिने हात छातीमा राखेर भन्नुहोस्, को व्यक्ति कार्यक्रमबाट सफल छु भनेर भन्नु, कोही सफल हुँदैन, सधैँ सिक्ने हामीले। यो सिकाइ हो। जसलाई असुविधा भयो, जसले अप्ठ्यारो मान्नुभयो, जसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, हामी क्षमा मागिसकेका छौँ। हाम्रो सञ्चालकले पनि क्षमा माग्नु भएको छ, आजका विशिष्ट अतिथिले पनि क्षमा मागिसक्नु भएको छ र यो कार्यक्रमको अध्यक्ष हैसियतले म पनि यहाँहरूसँग क्षमा माग्दछु। सुझाव आउनु राम्रो कुरा हो, तर व्यवस्थापनको ठाडो विरोध गर्नु राम्रो कुरा होइन। निकास निस्किन सक्छ, एक घन्टा ढिलो भएर केही हुन्न हामीलाई, एक साथ नखाएर पनि केही हुन्न। गर्दा गर्दै नहुने कुरालाई अलिकति सोचिदिनुपर्छ। मैले भने ध्यान यहाँ लगभग लगभग म मन्त्रीको क्यान्डिडेट हुँ भन्ने मान्छेको सहभागिता छ यहाँ यो र्यालीमा। यो देशलाई नीति बनाउने मान्छेको सहभागिता छ। त्यस्ता व्यक्तित्वहरू सानोतिनो कुरामा अल्झिन हुँदैन र नअल्झिन पनि म आग्रह गर्दछु। र अब यो हामीले पहिलो चरणको वन डढेलो रोकथाम तथा नियन्त्रणको लागि एउटा जनचेतनामूलक गोष्ठी देवदह नगरपालिका वार्ड नम्बर 9 र 10 मा रहेको जनप्रिय सामुदायिक वनमा सम्पन्न गरिसकेका छौँ र आज यो दोस्रो कार्यक्रम अन्तर्गत मोटरसाइकल र्याली पनि लगभग सम्पन्न भइसकेको छ। र हाम्रो यहीँबाट म के घोषणा गर्न चाहन्छु भने अब तेस्रो कार्यक्रम यो वर्षको वन डढेलो लाग्न नदिनको लागि तेस्रो कार्यक्रम हामी यहीँबाट घोषणा गर्नेछौँ। अहिले मैले लगभग लगभग साथीहरूसँग सल्लाह पनि गरेको छु। चैतको 14 देखि 17 गते भित्र प्रत्येक सामुदायिक वनमा ई रिक्साको व्यवस्था मिलाएर, जिङ्गलको व्यवस्था मिलाएर ई रिक्सा वन टोल, विशेष गरेर तटीय क्षेत्र वनको नजिक रहेर बसोबास गर्नेहरू र सहर र चोकचोकमा एउटा ई रिक्साबाट जिङ्गल बजाइदिन म सबैलाई अनुरोध गर्छु। र चौथो चरणको कार्यक्रमको लागि हामी समीक्षा बैठक गर्नेछौँ। हामीले अस्तिको पनि समीक्षा गरेका छैनौँ र आजको पनि समीक्षा गर्छौँ। दुईटै समीक्षा हामीले यसै महिनाको 11 गते बिहान 8 बजे गाउँ वन समन्वय सञ्जालको कार्यालय देवदह नगरपालिका वार्ड नम्बर 9 मा समीक्षा बैठकमा उपस्थित भइदिनु हुन। 11 गते बिहान, चैत्र 11 गते बिहान 8 बजे गाउँ वन समन्वय सञ्जालको कार्यालय भलुईमा प्रत्येक सामुदायिक वनका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, सब डिभिजन कार्यालयका प्रमुखज्यूहरू र सरोकारवाला आज उपस्थित हुनुभएका पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू सहितको एउटा समीक्षा हामीले गर्नेछौँ। त्यति बेला सर्भर डिभिजनल वन अधिकारीलाई पनि हामीले निम्ता गर्नेछौँ। अहिले यहाँ देखिरहेको छैन, उहाँ जानुभयो। यति भन्दै आज बिहान उद्घाटन सत्रमा हामीलाई चियादेखि लिएर गएर कम्पाउन्ड र मञ्चको व्यवस्थापन गरेर सहयोग गर्नुहुने बुद्ध सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लगायतका टिमलाई धन्यवाद। त्यसै गरी समापन सत्रमा हामीलाई यो कार्यक्रम स्थल उपलब्ध गराउने साथै खानाको व्यवस्थापनको लागि र व्यवस्थापकीय पक्षलाई सहजीकरण गरिदिनु हुने कञ्चन सब डिभिजन कार्यालयका प्रमुख एवं कञ्चन सब डिभिजन कार्यालयका सब परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै खाना पाकेको छ, कोही पनि खाना नखाइकन यहाँबाट नबाहिरिनु होला, किनभने खानाको पैसा पहिल्यै तिरिसकेको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँ हाम्रै सम्पत्ति हो, फेरि हाम्रै सामुदायिक वनले बुझाएको पैसा हो, हामीले नि व्यवस्थापन गरेको पैसाहरू हो। अलिक थोरै मैले यहाँलाई जानकारी के गराउन चाहन्छु भने यो वन डढेलो नियन्त्रण र्यालीको लागि गाउँ वन समन्वय सञ्जाललाई रूपन्देहीलाई डिभिजन वन कार्यालय रूपन्देहीले 70,000 र देवदह नगरपालिकाले 1 लाख अनुदान सहयोग गरेको छ। उहाँले यो विपद व्यवस्थापन को शीर्षकमा हामीलाई दिनुभएको छ देवदह नगरपालिकाले भने वन डढेलो नियन्त्रणकै शीर्षकमा डिभिजन वन कार्यालयले दिने भनेर सम्झौता गरेका छौँ। यहाँलाई जानकारी। अन्य तिता मिठा कुराहरू केही भए फेरि बसेर समस्यामा हामी अब अर्को पैसा सम्बन्धित सामुदायिक वनले तेलको व्यवस्थापन गर्ने, एक सामुदायिक वन 20 जना व्यक्ति 10 वटा मोटरसाइकल भनेका हौँ हामीले। अब त्यो हामीले अपेक्षा गरे भन्दा नि बढी नै उपस्थिति रह्यो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र जसको समस्या छ, जससँग पैसा छैन, जसले कार्य सञ्चालन गर्न भन्ने सकेको छैन, त्यसलाई त्यो सामुदायिक वनको हकमा यथाशक्य र जसको सामुदायिक वनमा आम्दानी छ, जसको सामुदायिक वन सक्षम छ, जसको सामुदायिक वन चाहिँ एउटा के भन्छ यो पैसाको उसमा पनि अगाडि छ, त्यस्ता सामुदायिक वनहरूलाई प्रत्येक सामुदायिक वनलाई रु 5,000 गरेर व्यवस्थापन खर्च भनेर हामीले परिपत्र अथवा चिठी लेखेका थियौँ। त्यसै विषयमा पनि केही कुराहरू आएको छन् र कतिपय सामुदायिक वनले त्यो पैसा उपलब्ध गराउनु भएको छ, उहाँलाई धन्यवाद। जसले दिनुभएको छैन उहाँहरूलाई पनि यो माइकबाटै मैले यहाँलाई यो कार्यक्रमबाटै यहाँलाई म त्यहाँ कसरी खर्च भयो भन्ने कुरामा चासो राख्नुहोस्, तर सहभागी हुनको लागि त्यो पैसा तिर्नको लागि त्यो पैसा दिलाउनको लागि गाउँवाला समन्वय सञ्जाल रूपन्देहीको नियमित बैठक तथा यस कार्यक्रमको समीक्षा बैठकमा रु 5000 उपलब्ध गराइदिनु होला भन्दै आज यो कार्यक्रम यहीँ समापन।